नेपालको टप 3 मा पर्ने झोलुङ्गे मध्येको एक। यो उद्घाटन गर्ने बेलामा त नाच्न हामी पनि आएको थियौँ यार। करिब दुधेबाट लगभग 3 किलोमिटर 4 किलोमिटर होला शिवगञ्ज बजारसम्म हेरिदिउँ त भनेर हामी धुवाँ खाँदै खाँदै पछाडिबाट धरहरा। यो पुलमा चाहिँ अलिकति के एउटा नौलो देख्यो भने भोलि पर्सि ला नजर ए झरेन धन्न यार। हेलो नमस्कार सबैजनालाई। अहिले चाहिँ म दुधेमा छु, दुधे चोक बजारमा। अनि अहिले चाहिँ अलिकति बिहान भएको कारणले गर्दाखेरि अलिकति सुनसान पनि छ। आज चाहिँ हजुरहरूलाई म लालपानी र शिवगञ्ज जोड्ने झोलुङ्गे पुल देखाउन गइरहेको छु। यो चाहिँ लगभग लगभग नेपालकै टप 2 मा पर्छ होला सायद। त्यहाँको डिटेलली विवरण चाहिँ मैले प्राप्त गरेको छुइनँ, र पनि मैले प्राप्त गरेको डाटा अनुसार हेर्ने हो भने नेपालकै दोस्रो लामो झोलुङ्गेमा पर्छ। ल देख्न सक्नुहुन्छ, यो चाहिँ शिवगञ्ज रोड हो, यो दुधेको। हामी ठ्याक्कै माथिल्लोपट्टि छौँ। यो बिच फुलबारी पूर्ण दाइ चाहिँ यहाँ पर्खिरहेको हुन्छ, मलाई आउँदै हुन्छ। यहाँ अगाडि जेसिसको स्तम्भ पनि देख्न सक्नुहुन्छ। काम छैन केटाहरूको भनेर भन्नुहुन्छ होला हजुरहरू, काम छैन हाम्रो पनि यस्तै बिहान बिहानैको घुम्मै मौका मिल्दा भिडियो सिडियो खिचेर हाल्ने पनि गरिरहेको छ। मेरो च्यानल चाहिँ अलिकति सब्सक्राइबरभन्दा नन सब्सक्राइबरहरू बढीले हेरिराख्नु भएको छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्दै हामी हजुरहरूलाई नेपालको टप 3 मा पर्ने झोलुङ्गे मध्येको एक झोलुङ्गे पुल हजुरहरूलाई झापामा। अहिले चाहिँ हामी लगातार शिवगञ्ज रोडमा हिँडिरहेको छौँ, देख्न सक्नुहुन्छ। दाइ त पुरै माया पिरतीमा बैना सारिदिउँ कि भन्दै हिँड्ने हुन्छ। पुलकै बारेमा भन्नुपर्दा चाहिँ पुल चाहिँ 3-4 वर्ष अगाडिदेखि सुरु भएको, तर सम्पन्न चाहिँ भर्खर भएको छ। अलिक ढिलो ढिलो भयो। सुरुको काम चाहिँ सुस्त भए पनि पछाडि काम चाहिँ स्पिड भए जस्तो बुझिन्छ। हामी ठ्याक्कै नगर चोकमा आइपुग्यौँ। अब यहाँबाट अझै तल लाग्दै शिवसताक्षी नगरपालिका कार्यालय हुँदै तलतिर तलतिर जाने क्रम जारी छ। यो शिवसताक्षी नगरपालिका कार्यालय हो, यहाँ बोर्ड देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ब्याङडाँडा बजारमा आइपुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ बजार एरिया। बिहान भएको कारणले गर्दा चाहिँ अहिले सुनसानै छ। अब हामीहरू चाहिँ अलिक प्राय प्राय बिहान हिँड्छौँ। ब्याङडाँडा चोक श्रीजङ्गाको मूर्ति भएको ठाउँमा चाहिँ हामी टक्क आइपुग्यौँ। कति बज्यो दाजु? 6 बजेर 12 मिनट। यो चाहिँ ब्याङडाँडा चोकैमा श्रीजङ्गाको मूर्ति छ, देख्न सक्नुहुन्छ। यो उद्घाटन गर्ने बेलामा त नाच्न हामी पनि आएको थियौँ यार, ढोल नाच्न। झोलुङ्गेतिर जाँदैछौँ ब्याङडाँडा चोक छोडेर। दाइ शिवगञ्ज जाने? अहिले चाहिँ हामी सिमल चोक ठ्याक्कै आइपुगिसक्यौँ। अब लगभग लगभग नजिक नजिकै होला जस्तो लाग्छ, हेरौँ। करिब दुधेबाट लगभग 3 किलोमिटर 4 किलोमिटर होला, नाप्न चाहिँ नापेको छैन। दक्षिणतर्फ पर्छ। अहिले बन्दै गरेको बनिसकेको झोलुङ्गे पुल, त्यसतर्फ हामी अघि बढेछौँ है गाइज। यस्तो कस्तो आइरहेको छ भिडियो कमेन्ट गरिदिनु होला। झारबारी चोकैमा आइपुग्यो, शिवसताक्षी-७ झारबारी चोक। यो चाहिँ अहिले हामी हिँड्दै गरेको। हामी चाहिँ अहिले ठ्याक्कै चन्द्रडाँगी बजार आइपुगेछौँ। यहाँबाट अलिकति हामी शिवगञ्ज बजारसम्म हेरिदिउँ त भनेर हामी शिवगञ्ज बजारसम्म जाने योजना छ। त्यसरी हामी घुरेर झोलुङ्गेतर्फै आउँछौँ। हामी पहिले हेरौँ शिवगञ्ज बजार, बिहानको शिवगञ्ज बजार है। Let's go Shivganj बजार। अगाडि चाहिँ बस कुदेर एकदमै धुवाँ र धुलो बनिरहेको छ। हामी धुवाँ खाँदै खाँदै पछाडिबाट बजारतर्फ लम्किँदैछौँ। कृषि विकास फारम चन्द्रडाँगी होला सायद यो। यो चाहिँ यहाँनिर एउटा चाहिँ हाम्रो कृषि फारम छ चन्द्रडाँगी शिवगञ्जमा। अब यो चाहिँ शिवसताक्षी नगरपालिका पर्छ। पहिले चाहिँ हामी शिवगञ्ज भन्थ्यौँ, एकदम ठुलो धेरै छ भन्थे, अब कति छ थाहा छैन त्यो चाहिँ। यसो अहिले देख्दा हजुरहरूलाई यसो सुनाइदिएको। कति रहेछ भाइ शिवगञ्ज बजार हामी पुग्नलाई? 10 मिनट। आमा साइकलमा? आमामा यहाँ 10 मिनट त निकै। ल ओके, thank you.
पुलै पुल, सानो पुल त वान वे पुल छ यहाँ चाहिँ। शिवगञ्ज ए सतासी नगरपालिका शिवगञ्ज बजार क्षेत्र प्रवेश गर्नुभएकोमा धन्यवाद गेट छ। हाम्रो पनि धन्यवाद छ शिवगञ्जलाई। अहिलेको फुल साह्रै भाइरल फुलहरू जेदेखि नै नेपालमा भाइरल गर्ने भाइरल हुने सिस्टम छ। अब भाइरल नभए पनि खिच्न चाहिँ खिचौँ न, फुल राम्रै हो भनेर मैले पनि खिचिदिएको छु। साइकलमा अलिक गाह्रो हुन्छ गाइज, बाइकको एक्सिलेटर कान बटाटेको जस्तो हुँदैन, गाह्रो छ है। हामी धरहरा पुगेर धरहरामा फोटो पनि खिच्नेछौँ। शिवगञ्जको धरहरा छ। अहिले हजुरहरूलाई शिवगञ्जको धरहरा हामी फोटो भिडियो खिचेर हजुरहरूलाई देखाउने छु है त गाइज। लगभग 25 वर्ष अगाडि आएको बजार हो, त्यही भएर त्यति थाहा भएन, धेरै ठाउँ सोध्नु पनि पऱ्यो। ल फाइनली हामी शिवगञ्ज बजारको अब हजुरहरूलाई म देखाउँदैछु। ह्याप्पीको धरहरा, यो शिवगञ्जको धरहरा। हाम्रो शिवगञ्ज बजारमा चाहिँ यस्तो धरहरा छ है। धरहरा हेर्न हामी काठमाडौँ जानु पर्दैन, शिवगञ्जमा आउनुहोस्। र यो शिवगञ्ज बजार पनि एकदमै माछाको लागि, सब्जीको लागि एकदम प्रसिद्ध बजार, एकदम सहुलियत मूल्यमा पाउनुहुन्छ भने यो चाहिँ इतिहास बोकेको बजार हो, धेरै पुरानो बजार हो जस्तो लाग्छ मलाई थाहा पाउँदाखेरिदेखि। त यकिन डेट चाहिँ मलाई थाहा भएन, तर जस पुरानो बजार, उहिले उहिले ठुल्ठुलो मिलहरू, चिउरा मिलहरू चाहिँ यही बजारमा हामी भेट्थ्यौँ। धरहराको ब्रिटिसले देखेपछि हामी तलतिर शिवगञ्ज बजारको तलतिरबाट पूर्वपट्टि लाग्दैछौँ। यो चाहिँ अर्को एउटा पुल पनि रेडी भइसकेको छ। झोलुङ्गे हेर्न भनेर आएको हजुरहरूलाई अर्को पुल पनि देखाउँदैछु म। यो चाहिँ लालपानी र मदरघाटको सिमाना जोडिने पुल हो। यो चाहिँ एकदमै छिटो द्रुत गतिमा बनेको पुल जस्तो लाग्छ। त्योभन्दा जस्ट तलतिर, अलिक तलतिरपट्टि, जस्ट होइन अलिक तलतिरपट्टि हुलाकी राजमार्ग छ, त्यहाँनिर बनेको पुल चाहिँ अलपत्र छ। अहिलेसम्म पनि काम त्यति राम्रो भएको छैन जस्तो लाग्छ। मिडियाहरूमा पनि आइरहेको हुन्छ त्यस्तो कुराहरू। खुल्ला व्यायामशाला देख्न सक्नुहुन्छ यहाँनिर। ल पुलमा उत्र्यौँ, उक्ल्यौँ है गाइज। हैट हैट कति छ यो चाहिँ माटोले भरिएको छ। हिँड्न र साइक्लिङ गर्न बाइकको लागि चाहिँ ठिकै छ रहेछ। फाइनल्ली हामी उक्लिसक्यौँ माई पुलमाथि। हेलो हेलो, के छ गाइज? सन्तोष ट्राभल। ल हामी चाहिँ यहाँनिर पुलमा आइपुगेको छौँ, तर यो पुलको छेउछेउको रेलिङहरू चाहिँ बनिसकेको रहेछ र पुल पनि पूर्ण रूपमा बनिसकेको छैन। यहाँ देख्नुहुन्छ तलतिरपट्टि माथिल्लोपट्टि झोलुङ्गे छ। अब यहाँबाट तल अर्को पुल त देखिँदैन, जस तल हुलाकी मार्ग पनि छ। यहाँ चाहिँ अहिले हामी निर्माणाधीन अथवा लगभग अन्तिम चरणमा पुगेको पुल माथि छौँ अरे। छेउछेउको यो रेलिङहरू चाहिँ बन्न बाँकी रहेछ र यो तलको नि एकचोटि फिनिसिङ हुन बाँकी होला। यस्तो रहेछ पुल। यो पुलको हामी अहिले चाहिँ ठ्याक्कै पश्चिमपट्टि छौँ। यो पुलमा चाहिँ अलिकति के एउटा नौलो देख्यो भने भोलि पर्सि कुनै केबुल सेबुल कुनै त्यस्तै अब इम्पोर्टेन्ट चिजहरू चाहिँ लानु पर्यो भने भित्रबाट छिराउने हो कि जस्तो देखिन्छ हाम्रो अनुमान है। अब यहाँ कोही अब प्राविधिकहरू हुन्न, बिहान भएको कारणले गर्दा झोलुङ्गे पुलतिर हाम्रो प्रस्थान छ। आज झोलुङ्गे पुलै भनेर आएको, तर आउँदा आउँदै हामी तलतिर पनि आइपुगिदियौँ। कन्काई पुल यो ठ्याक्कै शिवगञ्ज बजारबाट पश्चिमपट्टि शिवगञ्ज र मदरगास जोड्ने पुल। ल हामी चाहिँ पूर्वबाट पश्चिमतर्फ आइसकेका छौँ यो पुलको। यो चाहिँ मेरो घडीमा चाहिँ 6.9 भनेपछि 690 मिटर देखायो, तर 702 मिटर अरे भनेर भन्दै हुनुहुन्छ। ल ओह्रालो। फाइनली हामी चाहिँ फेरि चन्द्रडाँगी बजार क्रस गरेर हामी झोलुङ्गेतर्फ अघि बढ्दैछौँ। चन्द्रडाँगी बजारको बोर्ड। अब चाहिँ हामी अलिकति कच्ची कच्ची बाटो छ यो चाहिँ। ल फाइनल्ली गाइज हामी चाहिँ झोलुङ्गे पुलमा चाहिँ आइपुगेका छौँ। हामी एकदमै कच्ची कच्ची छ। यो अगाडि मुखहरू चाहिँ बनाएको छैन राम्ररी। यहाँ चाहिँ अलिकति पानी पर्दा चाहिँ एकदमै हिलो पानीको अवस्था छ। ल यस्तो अलिकति हल्का फुल्का अगाडि चाहिँ मुखमा चाहिँ पश्चिमपट्टिको है यो चाहिँ मुखमा हल्का फुल्का हिलो मैलो छ।
यहाँ चाहिँ अलिकति पानी परेको बेलामा चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ। यस्तो छ गाइज, यहाँ अलिकति मुखमा चाहिँ फिनिसिङ पुगेको छैन। Let's move guys. ओए उचालिनु खोज्छ त साइकल त नि। Let's move. ओए थुक्कै ल, सरी भयो, छेउमा लगाएको नि। देख्न सक्नुहुन्छ यो चन्द्रडाँगी बजारको पश्चिमपट्टिको झोलुङ्गे आइपुग्यो। यो चाहिँ स्टेयर यता साइडमा भने यतापट्टि साइकल र बाइकको लागि, तर अलिक साँघुरो छ। दुईवटा बाइक ल्याउनु हो भने चाहिँ हजुरहरूलाई बिचमा क्रस गर्न चाहिँ अलिक अप्ठ्यारो हुनेछ। यो पुलको डिटेलहरू चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ सानो एउटा बोर्डर छ यो माथि। अहिले चाहिँ हजुरहरूलाई यो लालपानी चन्द्रडाँगी झोलुङ्गे पुलमाथि साइकल कुदाउँदै म हजुरहरूलाई देखाउँदैछु। अहिले बिहान भएको कारणले गर्दा त्यति धेरै मान्छे यहाँ छैन, नभएदेखि यो पुल हेर्नका लागि भने स्थानीयदेखि अलिक पर परको मान्छेहरू पनि निकै भिड जम्मा हुने गरेको हामीले थाहा पाएको छौँ। अहिले चाहिँ हामी बिहान 7-8 बजीतिरको बिहान चाहिँ खासै धेरै मान्छेहरू छैनन्। हामी चाहिँ बिहान बिहान हिँडेर हजुरहरूलाई भिडियो प्रस्तुत गर्दैछौँ। यसरी चाहिँ हामी सरर जाँदैछौँ। घुम्ने मान्छेहरू पनि आउँदै हुन्छ आउनु त, तर यो बाटोमा चाहिँ हजुरहरूले बाइकमा आउँदै हुन्छ भने उही ला नझर, ए झरेन धन्न यार, यहाँ झरेन यार यसको। यो झोलुङ्गे पुल हेर्न आउँदै हुनुहुन्छ भने बाइकहरू तपाईँहरूले साइड गर्नलाई चाहिँ एक ठाउँ यहाँ कहाँ राखिदिएको छ होला भन्ने सुनेको छु। त्योभन्दा यता बिचमा चाहिँ तपाईँहरू बाइक ल्याउनु अलिकति दुईवटा बाइक क्रस गर्न चाहिँ एकदमै गाह्रो हुने देखिन्छ। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ अलिकति ठाउँ रहेछ। यो ठाउँमा आएर चाहिँ तपाईँहरूले बाइकलाई साइड गर्न सक्नुहुन्छ। फाइनली हामीले चाहिँ यो लालपानी झोलुङ्गे पुलमा चाहिँ भिडियो सुट गऱ्यौँ र एकछिन फोटोसोटो पनि खिच्यौँ र हल्का फुल्का भिडियो ड्रोन मार्फत पनि देखाएँ। कति 644 मिटर लम्बाइ भएको पुल हो यो। 3 लट्ठाको छ यो चाहिँ, यता 3 लट्ठा उता 3 लट्ठा, तल बेसमा एक एक लट्ठा छ, तल एक एक लट्ठा, तल सपोर्ट अर्को लट्ठा, धेरै छ लट्ठाहरू चाहिँ, तर मेन चाहिँ यहाँ 3 लट्ठा चाहिँ देख्न सक्नुहुन्छ। यस्तो छ गाइज। दुईवटा मोटरसाइकल चाहिँ कटाउन अलिक गाह्रो हुन्छ, नभएदेखि चाहिँ दामी हो। हजुरहरूलाई ड्रोन सट मार्फत र हल्का फुल्का भिडियो मार्फत मैले देखाइसकेँ लालपानी र चन्द्रडाँगी जोड्ने लालपानी झोलुङ्गे पुल। भिडियो के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला, मन परे लाइक गरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। Bye bye.